नमस्ते फ्यामिली, this is D. असल मार्गमा हिँड्ने प्रयास गरिरहेको एक साधारण व्यक्ति। आजको हाम्रो लिसनिङ एन्ड सेयरिङ सेसनमा आजको डिस्कसन चाहिँ के छ भने बिकमिङ प्रोसेस जुन छ, मैले त्यो डी बिकमिङ ह्युमन भन्ने हाम्रो चाहिँ एउटा असल मान्छे, म एउटा असल नागरिक कसरी बन्न सक्छु भन्ने, किन मैले सधैँ भनिरहेको हुन्छु तपाईँहरूलाई, मानव शरीर त छ, वास्तवमा म मानव हुँ होइन, म भित्र मानवीयता छ छैन भन्ने कुरा गरिरहेको नै हुन्छु मैले प्रायः जसो होइन। र मैले मेरो सेल्फ रिकभरी जर्नी पनि त्यसरी नै सुरु गरेँ हो। मलाई खासै अब यो त्यो छोड्छु भनेर त्यसरी लागेको पनि होइन, किनकि त्यो रियलाइजेसन नै भएन क्या एउटा पोइन्ट अफ भ्यूबाट चाहिँ। मैले जीवनलाई त्यो पर्सपेक्टिभबाट हेरेन। अनि म कसरी असल मान्छे बन्न सक्छु त, म भित्र बिलाएको हराएको मानवीयतालाई चाहिँ, मानवतालाई चाहिँ मैले कसरी फेरि बिउताउन सक्छु भन्ने प्रक्रियामा चाहिँ म आज जे छु जो छु त्यसरी सुरु भएको। अनि मलाई वास्तवमै के लाग्छ भने बिकमिङ प्रोसेस चाहिँ पछि फेरि त्यही प्रक्रियामा अध्यात्मतिर पनि मेरो झुकाव बढ्दै गयो होइन। त्यो चाहिँ एकदम महत्त्वपूर्ण रहेछ कि पछि भव भनेर अस्ति पनि मैले भने भवचक्र होइन, एउटा भवचक्र अनकन्सियसली भइरहेको हुन्छ, हामी विभिन्न फेज थ्रु गइरहेको हुन्छ, तर we are not aware of what we have become or what we are becoming. त्यो हामीलाई कुनै आइडिया नै हुँदैन होइन। आज म यहाँसम्म आइपुग्दासम्मको जर्नीमा तपाईँहरूको कुरामा मैले त्यसरी बुझाउन खोजेको, तपाईँहरूलाई थाहा छैन नि त कति कुरा म के के बने, कसरी कसरी यहाँ आइपुगेँ भन्ने कुराहरू है। त्यसैले भवचक्रमा कति कुराहरू हामीलाई थाहै नभइकन अनकन्सियसली हामी अर्कै मान्छे बनिसकेका हुन्छ, हाम्रो अर्कै अवतार बनिसकेको हुन्छ, तर हामीलाई त्यो कदापि पनि रियलाइज भएन, महसुस गर्न सकेनौँ। किनकि हाम्रो एउटा प्रमुख समस्या भनेको एडिक्सनको थियो होइन। एडिक्सनको आफ्नै रुट कजेज छ, फेरि त्यो एउटा पक्ष छ। त्यस चक्करमा विभिन्न कुराहरू बिरायौँ, नहुने चिजहरू गऱ्यौँ होइन, नचाहेर चाहेर, किनकि कन्सियसै थिएनौँ, अवेर नै थिएनौँ, के के भयो भयो। अथवा मैले बुझेको पनि, मैले आफूलाई कन्सियस गरेको कन्सिडर गरेको खण्डमा पनि त्यति बेला पनि मेरो फेरि आफ्नै बुझाइ थियो नि त। मेरो आफ्नै बुझाइ फेरि कहाँ थियो त, अज्ञानतामा बेस्ट थियो नि त होइन। अब ज्ञानमा आधार भएर मैले कन्सियसली एक्ट गरे भए म अर्कै मान्छे हुने थिएँ होला। हो, अज्ञानतामा आफूलाई उभ्याएर त्यसलाई चाहिँ आधार बनाएर म केही बनिरहेको छु र मैले आफूलाई कन्सियस कन्सिडर गर्छु भने त आधार नै खराब छ त मैले पक्कै पनि राम्रो चिज त गरेर आउन सक्ने सम्भावना छैन। तर एउटा भ्रम अज्ञानतामा म उभिएकोले गर्दा मलाई के लाग्छ भने म राइट नै छु, मैले राम्रै गरिरहेको छु, सबै कुराहरू चलिरहेछ भइरहेछ भन्ने खालको बुझाइ हुनु फेरि त्यो स्वाभाविक नै हो त्यो पोइन्ट अफ टाइममा होइन। तर सत्यको पक्षबाट, सत्कर्म सन्मार्गको पक्षबाट, त्यो दृष्टिबाट हेऱ्यौँ भने सारा कुरा नै गलत भइरहेको छ, भएको नै हो। अब त्यसमा आज मैले जोड्न खोजेको कुरा चाहिँ बिकमिङ चाहिँ बिकमिङ नै, भवचक्रलाई नै लिएर होइन, म के बन्दैछु, म के बन्न खोजिरहेछु भन्ने कुरालाई नै हो। अनि अस्ति नै पनि मैले एउटा सेसनमा ट्रस्ट the प्रोसेसको कुरा गरेको थिएँ होइन। अनि ट्रस्ट the प्रोसेसमा पनि बिकमिङको रोल के आउँछ, त्यो भव जुन एउटा शब्द छ त्यसले कस्तो महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुराहरू तपाईँले बुझ्नुपर्छ। प्रक्रियामा विश्वास गर्ने भनिदिएको छ भन्नलाई, ए ट्रस्ट the process भनिदिएको छ भन्नलाई सजिलो छ नि त भन्नलाई सजिलो, तर मलाई कसैले त्यो तरिकाले राइटली एजुकेट गराइदिनु पऱ्यो नि त, प्रोसेसले यसरी काम गर्छ। अथवा प्रोसेस आफै पनि मैले मेरो व्यक्तिगत जीवनमा उतार्नलाई त्यसको पनि फेरि अर्को प्रोसेस होला नि त। प्रोसेस भन्ने बित्तिकैमा process itself is not complete framework अथवा त्यो प्याकेज होइन नि त। प्रोसेसको पनि फेरि आफ्नै प्रोसेस छ नि त। जसरी एडिक्सनको रुट कजेज छ, त्यसरी जुन अप्लाई गर्न खोजिरहेको छौँ हामीले प्रोसेस, त्यो अप्लाई गर्नु खोज्दाखेरि त्यसलाई अप्लाई गरेर पनि फेरि आफ्नै प्रोसेस छ नि त। बुझिरहनु भएको छ मैले भनेको कुरा हो। त्यसले गर्दाखेरि प्रोसेसलाई हामी भर पर्ने, प्रोसेसमा विश्वास गर्ने, त्यसलाई अपनाउने, तर त्यो अपनाउनलाई मैले कसरी सफल हुन्छ त भन्दाखेरि त म आफै प्रोसेस बन्नु पऱ्यो नि त।
मैले प्रोसेस जिउनु पऱ्यो नि त। फेरि यो हुन्छ भनेर मैले त्यो हिजो कुरा कुराकानी बाबुआमाको लागि सुध्रिने, परिवारको लागि सुध्रिने भने जस्तो भएन क्या। म मेरै लागि, म आफ्नै लागि सुध्रिने कुरा हिजो हामीले चर्चा गऱ्यौँ नि, त्यस्तै अब त्यो प्रोसेस मेरो जीवनमा त्यसले सकारात्मक ऊर्जाहरू, सकारात्मक मार्गतिर मलाई धकेल्न, अगाडि बढ्न सहयोग गर्छ भने त्यो सकारात्मकताको लागि होइन, त्यो एडभान्टेजेसको लागि त्यो प्रोसेसलाई मैले फेरि कसरी अप्लाई गर्ने भन्ने कुरा बुझ्न त्यतिकै जरुरी हो। त्यहीँ आउँछ बिकमिङको रोल, भवको रोल। त्यो भनेको म आफै प्रोसेस हुनु पऱ्यो, म आफै प्रोसेस बन्न सक्नु पऱ्यो, मैले आफैले आफैलाई त्यो प्रोसेसमा ढाल्न सक्नु पऱ्यो। कसैले आएर, चिफले आएर ए बाबु यो गर, मैले आएर ए यो गर, यहाँ यस्तो रहेछ त्यहाँ त्यस्तो रहेछ, होइन क्या। चेतनाको कुरा, अनुशासनको कुरा पनि गऱ्यौँ हामीले, त्यही कुरा पनि जोडिन्छ, सबै कुरा एकअर्कासँग जोडिन्छ नै, अनन्याश्रित नै हुन्छ। अब यहाँ कसैले केही भनेर तपाईँ आफै प्रोसेस भइसकेपछि त कसैले केही भन्नु पऱ्यो त, किनकि you are living the process. तपाईँ त प्रोसेस भएर बाँचिरहनु भएको छ नि त, प्रक्रियाको एउटा अंश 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 बाँच्दै त्यो होल प्रोसेस तपाईँ जिउन खोजिरहनु भएको छ नि त। कतातिर झुकाव बढाएर के हुन खोजेर भन्दाखेरि त बिकमिङ ह्युमन, एउटा असल व्यक्ति होइन, असल मानव भएर, समाजको एउटा असल अङ्ग भएर अथवा परिवारको एउटा असल सदस्य भएर जियो खोज्नु भइरहेछ नि त होइन। म असल बन्ने मात्र चाहिँ होइन क्या, असल बन्ने भने त्यो प्रक्रिया मैले कसरी अपनाउने, त्यो प्रक्रिया नै म कसरी बन्ने, कसैको रिमाइन्डर बिना, कसैले नोटिफाई गरे बिना, कसैले पिनलाइज गरे बिना, कसैले कान बटारे बिना क्या म आफै त्यो बन्न सक्नु पऱ्यो नि, हुन सक्नु पऱ्यो नि। त्यहाँ बिकमिङको त्यो रोल भयो ट्रस्ट the प्रोसेसको कुरामा। र अब यो कुरा बुझाउन यो ग्याप छ नि, ट्रस्ट the process भन्छ, कति एजुकेटरले मेन्टरले चाहिँ ट्रस्ट the process भने प्रोसेस बताइसक्यो कहानी, प्रोसेस त फलो गर्ने, तर प्रोसेस फलो गर्नुलाई अर्को प्रोसेस के हो जुन अहिले हामीले चर्चा गरिरहेछौँ, त्यो कुरा चाहिँ त्यसै छोडिदिन्छन् क्या। अनि सबै मान्छे चाहिँ त्यो प्रकारको हुँदैन कि उसले चाहिँ ए यो प्रोसेस फलो गऱ्यो भने म राइटतिर जाने रहेछु भनेर त्यो राइट अवे त्यसरी उसले एडप्ट गर्ने अथवा एक्नोलेज गर्ने अथवा त्यो खालको तरिकाले बुझ्ने, त्यो पर्सपेक्टिभबाट बुझ्न सक्दैन नि सबैले। त्यो क्ल्यारिटी, त्यो ग्याप जुन छ सानो, यो एकदमै स्लाइट ग्याप हो होइन, तर ठुलो रोल खेल्यो होइन। एजुकेटरको काम, मेन्टरको काम, मैले माथि मेन्टर लेख्ने कुरा पनि त्यही भएर हो होइन। मेन्टरको रोल चाहिँ यहाँ आउँछ क्या, त्यो बिकमिङको रोल उसलाई बुझाउनुको लागि। प्रोसेस त बुझायो, अब प्रोसेसमा मैले मलाई कसरी ढाल्न सक्छु त्यो बुझाउनको लागि चाहिँ मेन्टर, राइट मेन्टरको चाहिँ त्यहाँ भूमिका रहन्छ। त्यो राइट मेन्टर तपाईँले जीवनमा नभेट्दाखेरि चाहिँ सधैँ अल्मली रहने हो, सधैँ अल्मली रहने हो। त्यसैले one center to another center होइन, one substance to another substance होइन, एउटा देशबाट अर्को देश होइन, एउटा जबबाट अर्को जब, किनकि त्यहाँ एउटा मान्छेको एउटा बुझाइको कमी छ क्या, ग्याप छ क्या। त्यो राइट मान्छे चाहिन्छ। अध्यात्ममा पनि भन्छ तपाईँलाई राइट गुरु नभेटिकन चाहिँ तपाईँ हुँदैन अरे क्या। त्यो पनि समय आउँछ फेरि राइट गुरुले अध्यात्मको पर्सपेक्टिभबाट चाहिँ के पनि भन्छ भने चेलाले गुरु खोजेर जाँदैन अरे क्या, गुरुले राइट चेला आफै आइडेन्टिफाई गर्छ अरे क्या, यो मान्छे चाहिँ यसको लागि प्रिपेयर हुँदैछ भनेर। अब मैले यहाँ तपाईँहरू सबैले बुझाइरहँदा सबैले फेरि त्यही फ्रिक्वेन्सीमा अथवा त्यही स्ट्यान्डर्डमा त्यही लेभलमा हामीले डिस्कसन गरेको कुरालाई अब्जर्भ नगरेको अवस्था पनि हुनसक्छ नि त होइन। त्यति बेला तपाईँहरूलाई इन्डिभिजुअल सेसन मिटिङको जरुरत त्यो भएर पनि हो होइन, किनकि तपाईँ कुन अवस्था हुनुहुन्छ त्यस अवस्थाबाट मैले तपाईँलाई पिकअप गर्न सकौँ, मलजल गर्न सकौँ, तपाईँलाई एउटा त्यो राइट एटमोस्फियर बिल्ड गर्न सकौँ, त्यो हुन्छ होइन। त्यो अध्यात्मको कुरालाई फेरि साइडमा पार गरिदिउँ, त्यतातिर नजाउँ। तर एजुकेटरको, मेन्टरको रोल चाहिँ राइट एजुकेटर, राइट मेन्टर त्यो बुझाएर मात्र भएन नि त होइन, त्यसलाई सजिलो बनाइदिने काम पनि गरिदिनु पऱ्यो। राइट मेन्टरको भूमिका चाहिँ बिकमिङ प्रोसेसमा ट्रस्ट the process भन्ने कुरा हो, बिकमिङ पार्टमा चाहिँ त्यहाँ रोल खेल्छ। अनि मैले आज चर्चा गर्न चाहेको ट्रस्ट the process पनि यिनीहरूसँगै अन्याश्रित जोडिएको भएर मात्र मैले खासमा चर्चा गर्न चाहेको कुरा चाहिँ डुइङ, बिइङ, ह्याभिङ भनेर मैले यहाँ लेखेको छु होइन। नेपालीमा चाहिँ क्रिया, कर्म होइन, गर्ने अथवा गर्नु होइन, हुनु, ग्रहण गर्नु, होइन? अनि हामी सबैको चाहना चाहिँ के हो भने म अनकन्सियसै भए पनि कुनै न कुनै समय तपाईँले सोच्नुभएको होला म राम्रो गर्न चाहन्छु जीवनमा। जति नै हल्लिएर हिँड्ने मान्छे भए पनि म नराम्रो गर्छु, म नराम्रो हुन्छु चाहिँ कसैले सोध्दैन कि। अघि मैले भने जस्तो अज्ञानतामै आधार बनाएर भए पनि म राम्रो हुन चाहन्छु भन्ने मान्यता त राखेको हुन्छ नि त, होइन? होला मेरो आधार नै खराब छ, मेरो जग नै खराब छ, त्यो अर्को कुरा अज्ञानताको कारण। तर मैले म राम्रो गर्छु भन्ने भावना मान्यता त राखेको हुन्छ नि त। कुनै पनि मान्छेले यो सोच्दैन कि म नराम्रो हुन्छु भनेर त कदापि पनि सोच्दैन नि त। त्यो सत्य होइन नि त, त्यो छ त। तपाईँहरू कसैले त्यस्तो सोच्नु भएको छ त आजसम्म, म जीवनमा खतरा नराम्रो गर्छु, खतरा नराम्रो मान्छे बन्छु भनेर कहिले सोच्नु भएको थियो त? छैन नि, होइन? तर मेरो जग चाहिँ गलत भयो, म गलत जगमा उभिएँ, मेरो बुझाइ गलत भयो, त्यो कुराहरूले गर्दाखेरि म गलत अभ्यासतिर जीवनमा अगाडि बढिरहेँ। त्यसले गर्दा त्यसको परिस्थिति परिणाम स्वरूप आज म यहाँ छु नि त, होइन? अब यो गर्ने, हुने, ग्रहण गर्ने भन्ने कुरा हो। जस्तो आज म एडिक्सनमा छु, होइन? अनि एडिक्सनमा भइरहँदा तपाईँहरूले कुनै पोइन्टमा यो सोच्नु होला कि म राम्रो गर्न चाहन्छु जीवनमा, राम्रो मान्छे हुन चाहन्छु, असल छोरा हुन चाहन्छु इक्जाम्पलको लागि, अथवा असल पति हुन चाहन्छु, होइन? अथवा असल दाजुभाइ हुन चाहन्छु। विभिन्न तरिकाले सोच्दा हामीले हुन चाहन्छु, त्यो मेरो चाहना भयो, हुन्छु, गर्नेछु, चाहना, म चाहन्छु त्यो प्रकारले, त्यो हुन खोज्छु, तर म गरिरहेको छु छैन, है, होइन? अनि त्यो गरिरहेको छु, चाहन्छु भइसकेपछि फाइनल्ली म त्यो अवस्थामा हुने हो, त्यो अवस्था मैले ग्रहण गरेको अवस्था हो, होइन? म राम्रो छोरा हुने भनेको त्यो फाइनल स्टेट हो। तर त्यसमा पनि बुझ्नै पर्ने, बुझ्न छुटाउनै नहुने कुरा, महत्त्वपूर्ण कुरा, मैले माथि बिकमिङ ल्याएको छु नि, भवको कुरा हामीले गऱ्यौँ, ट्रस्ट the प्रोसेसको कुरा सुरुबाट मैले बिकमिङबाटै सुरु गरेँ, होइन? त्यो भव तपाईँले कन्सियसली इनिसिएट गरिरहनु भएको छ छैन, त्यो चाहिँ महत्त्वपूर्ण। म सुधारमा आउन चाहन्छु, म क्लिन हुन चाहन्छु, म क्लिन व्यक्ति हुँ, one step at a time भने जस्तो हामीले हरेक सिङ्गल दिन जेएफटीमा पनि, होइन, सुधार हरेक दिन त्यो आफूलाई रिमाइन्ड गराउँदै अगाडि बढिरहेको छौँ नि, होइन? त्यो भनेको बनेको अवस्था हो नि त, बुझ्नुभयो? गर्ने र बन्नेमा है यहाँ झुक्किन्छौँ हामी, नझुक्किनु। डुइङ लेखाएको छु मैले पहिला, गर्ने भनेर, तर गर्नु अगाडि तपाईँ बन्नुपर्छ, बुझिरहनु भएको छ? म बन्छु, म बन्ने छु, चाहना एउटा छ, तर म बन्छु, बनिसकेँ, बनिसकेर त्यसलाई एक्सनमा उतार्ने, बुझिरहनु भएको छ? बिकमिङ, त्यही भएर भयो मैले अनकन्सियसली हामी विभिन्न स्टेज थ्रु, चरण थ्रु जीवनको यहाँ आइपुगेका छौँ, मैले अघि पनि भनेँ, होइन? त्यो बन्ने भयो, किनकि तपाईँ एडिक्ट बन्दाखेरि पनि त तपाईँले गरिरहनु भएको छ नि केही न केही एडिक्ट बन्नलाई, बुझिरहनु भएको छ? कन्फ्युजन छैन है? हो, त्यस्तै आज म सुधारको यात्रामा छु, सुधारमा आउन चाहन्छु, सुधारमा हिँडिरहेछु भन्दा पनि त्यो गर्ने क्रम, त्यसलाई एक्जिक्युट कार्यान्वयन गर्ने क्रम, क्रिया भनेर मैले जनाएको कारण त्यो बिकमिङबाटै सुरु हुन्छ है। तर फेरि बुझ्नु पर्यो, गरेर सुरु हुँदैन। गरेर म बन्ने छु भन्ने कुराहरू चाहिँ त्यो चाहिँ अघि ट्रस्ट the process भनेर प्रोसेस बताए जस्तो कुरा हो, बुझ्नुभयो? तर जब तपाईँलाई मैले तपाईँ प्रोसेस नै बन्नुपर्छ भनेर बुझाइसकेपछि त्यो यात्रा, किनभने कसै न कसैले तपाईँलाई त्यो स्टेजको त्यो अवस्थाको त अवेर गराइदिनु पऱ्यो नि त। अनकन्सियसली चाहिँ गर्ने हो मान्छेले। अब कति साथीभाइहरू त्यो स्टेटमा पनि हुनु होला, अब घरबाट राखिदियो, गर्नै त पऱ्यो, म वास्तवमै मेरो लागि सुध्रिन्छु भनेर होइन नि त त्यो अवस्था। बुझिरहनु भएको छ मैले भनेको चाहिँ कुरा? जब तपाईँले म बन्छु भनेर त्यो अवेरनेसका साथ कन्सियसली, अब त्यो कन्सियसली तपाईँले त्यो सोच्नु, चाहना राख्नु भनेको तपाईँ बनिसकेको, अनि चाहिँ तपाईँले गर्ने कार्यकर्म चाहिँ सुरु गर्ने हो नि त। नभए चाहिँ गर्नु त गर्नुभयो विदाउट अवेरनेस, अनकन्सियसली। अनि त्यो के त प्रेसर छ, एउटा प्रेसर भएर गर्नु परेको अवस्था छ, अथवा मसँग अर्को अप्सन छैन त्यही भएर गर्नु परेको अवस्था छ। कति अवस्थामा कति समयमा यसरी पनि सुरु हुन्छ, तर अनलेस अन्टिल तपाईँ त्यो बिकमिङको अवेर, त्यो कन्सियस अवस्थामा पुग्नुहुन्न, त्यो चाहिँ फेरि फ्रुटफुल नहुन सक्छ। तपाईँ रिल्याप्स हुने सम्भावना, तपाईँ विचलित हुने सम्भावना, तपाईँ समता अपनाउनु नसक्नुको सम्भावना, त्यो हिसाबमा त्यो अर्थले हुन्छ। तर when you realize, when you are aware of the becoming process, म यो बन्न चाहन्छु र बन्दैछु, त्यसपछि तपाईँले त्यस बन्नको लागि तपाईँले गर्नुपर्ने कर्महरू without excuses, without reminder, constantly आफैले गर्ने हो नि त, सो इच्छाले, सो ज्ञानले, सो चेतनाले, होइन? मैले अनुशासन चेतनाको कुरा जोडिरहेको हुन्छ सर। अब त्यहाँ कोही चाहिएन क्या, बाउ लट्ठी लिएर पछाडि हिँड्नु परेन, स्कुलमा टिचर लट्ठी लिएर पछाडि हिँड्नु परेन, अथवा बुढी नै सँगसँगै हिँड्नु परेन, जाँड खाएर कता सुत्दिने कि भन्ने डर भएन। तपाईँ सो चेतनाले, सो विवेकले, when you are engaged on becoming process, त्यसपछि चाहिँ तपाईँको गर्ने, बन्ने, हुने भन्ने कुराहरू सुरु हुन्छ रियल अर्थमा, रियल माने। तर जबसम्म तपाईँ अवेर हुनुहुन्न म के बन्दैछु, के बन्न चाहन्छु भन्ने कुरा, तबसम्म यो गर्ने बन्ने कुराहरू चाहिँ निरर्थक हुनसक्छ। गर्न त गरिरहेछ मान्छे, इङ्गेजमा त छ, उपचार पनि बसेको हो, हुन पनि चाहन्छ, भइरहेको नि त। उपचारमा बस्दा त नखाएको त हो नि त। 6 महिना उपचारमा बस्नुभयो भने त 6 महिना त नखाएको अभ्यास त गरेको हो नि त। अनि 6 महिना त सुध्रेको मान्छे बनेको पनि हो नि त, होइन? अनि 6 महिना त सुधारको अवस्था ग्रहण गरेको पनि हो नि त, होइन त? देख्दा त हो नि त। 1 वर्षको बर्थडे पनि सेलिब्रेसन गर्यो हो नि त, 1 वर्ष क्लिन पनि भएको हो नि त, बर्थडे क्लिनको त्यो ट्याग पनि पायो, ग्रहण पनि गर्यो हो नि त। झुट हो त यो कुरा होइन नि। भोलिपल्ट गयो रिल्याप्स भयो, के भयो? You are not aware of what you have become or what you are becoming. तर जब जुन दिन तपाईँ म वास्तवमै यो मार्गमा हुन चाहन्छु, हुन्छु, बन्छु, त्यो अवेरनेसका साथ कन्सियसली लागि पर्नुभयो, त्यसपछि without reminder, without pressure, without notification, without any त्यो सेल्फ डिसिप्लिन भन्दा पनि त्यो रेस्ट्रिक्सन्स होइन, बाउन्ड्रिज, तपाईँले आफैले सुरु गर्नुहुने भयो क्या। किनकि यो चाहिँ जरुरत, यसको लागि म यो बन्नको लागि म यो हुने प्रोसेसमा यो जरुरत स्टेप्स भनेर तपाईँले त्यसलाई एक्नोलेज गर्नुहुन्छ नि त, स्वीकार्नुहुन्छ नि त। एक्सेप्टेन्स पनि ल्याएको नि मैले होइन, त्यो सुरुवात पनि एक्सेप्टेन्सबाटै हुन्छ। त्यो चाहिँ रियल एक्सेप्टेन्स हो, किनकि अवेर हुनुहुन्छ नि त। नभए चाहिँ एक्सेप्टेन्स त छ, गरेको पनि हो, 6 महिना क्लिन बसेको पनि हो, अघिकै कुरा बर्थडे मनाएको पनि हो, तर भोलि के भयो? बुढीले निखोज्यो भन्यो, घरमा बुझेन भन्यो, दुनियाँथरी भन्यो, किनकि you were never aware of what you were practicing भन्ने कुरा होइन त। अनि मलाई किन दुःख लाग्छ कहिलेकाहीँ भने, जब त्यसै पनि सुध्रिन सकिहाल्छ नि, मनले चाह्यो भने भइहाल्छ नि, होइन, म सुध्रिसकेँ भन्ने कुराहरू, यो भावनाहरू आउँछ। किन आउँछ भने हामी इन्फ्लुएन्समा छैनौँ, केमिकलको इन्फ्लुएन्समा, हाम्रो सब्सटेन्सको इन्फ्लुएन्समा छैनौँ, दिमाग स्वस्थ छ, मन स्वस्थ छ, त्यही भएर यो विचारहरू आउँछ र तपाईँले अब्जर्भ गरेको अवस्था हो। तर बुझ्नुपर्ने कुरा, यो विचारहरू आइरहँदा म यसको अवेर छु छैन, यो किन आइरहेछ, मेरो स्वस्थ दिमाग भएको कारणले, मन भएको कारणले आइरहेछ भन्ने कुरा यो नि त अवेर छैन। त्यो कुरा त कसैले भनिदिनु परेको अवस्था छ नि। हो, यो बेलामा म कसरी विचलित नहुने, घरको जिम्मेवारी याद आउला, कोही सदस्य भेट्न मन लाग्ला, विभिन्न कुराहरू हुन सक्छ होइन, कतै बाँकी कामहरू थियो होला सघाउनु पर्ने, विभिन्न चिजहरू हुन्छ। तर हामीले यो सारा चिजको अवेर भएर बिकमिङ प्रोसेसमा इङ्गेज हुन सक्यौँ भने चाहिँ हाम्रो अल्टिमेट गोल टाढा नै किन नहोस्, धेरै पर नै किन नहोस्, त्यो अचिभ गर्न सक्छौँ। अर्को बुझ्नुपर्ने कुरा फेरि यसमा, आज म यो स्टेटमा यो ठाउँमा यो समयमा हुँदाखेरि मेरो गोल मलाई 10 कोस पर लाग्न सक्छ, तर यो सुधारको यात्रामा तपाईँ 10 कोस पर फेरि पुग्नु हुँदाखेरि त्यो यात्रा तपाईँको त्यो गन्तव्य फेरि अर्को 10 कोस पर लाग्न सक्छ। किनकि life is a learning process, it's never ending process. जब तपाईँ अवेर हुँदैछ, म सिक्दैछु, म राम्रो गर्दैछु, म राम्रो गर्न चाहन्छु, अनि तपाईँ सिकेर थाक्नु पनि हुन्न, अनि त्यो गन्तव्य मेरो त्यहाँ छ भनेर तपाईँ तर्सिनु पनि हुन्न। You are not afraid of होइन कति टाढा छ भन्ने कुरा, किनकि you are learning त, किनकि you have त्यो opportunity to better yourself every now and then, होइन त? Improve yourself every now and then, त्यो त अपर्च्युनिटी हो नि त हाम्रो लागि। तर जब तपाईँले अर्को दृष्टिकोणबाट हेर्नुहुन्छ त्यति टाढा छ भने पनि तपाईँलाई आज नै त्यो लेजिनेस सुरु हुनसक्छ क्या, यति पर। सो अल्टिमेट गोल त हो त्यो, तर you do not think about त्यो ultimate goal at this point of time. This point of time तपाईँले यसरी बुझ्नु पऱ्यो, यो समयलाई यसरी लिनु पऱ्यो, this is really a huge अथवा त्यो सुवर्ण अवसर हो मेरो लागि, अनि मैले यसलाई कसरी जिउन सक्छु, अघि बिकमिङको प्रोसेस, यसलाई मेरो फाइदाको लागि कसरी जिउन सक्छु। मलाई त्यो दूर सोच्नु छैन क्या, मलाई एक वर्ष पुरा गर्नु छैन, मलाई 2 वर्ष, म अहिलेको यो मोमेन्ट कसैको निगरानी बिना विशुद्ध शुद्ध मान्छे भएर त्यो सुधारको यात्रामा त्यो जिउन सकौँ न, त्यो नै काफी छैन। कति मजा आउँछ। तपाईँले आफूलाई ढाँट्नु भएको छैन, तपाईँले आफूलाई छलकपट गर्नुभएको छैन, कसैलाई इम्प्रेस गर्नु छैन, होइन कसैलाई म्यानिपुलेट गर्नु छैन, किनकि तपाईँ विशुद्ध तपाईँ भएर बाँच्नु भएको छ नि, होइन शुद्ध एउटा मानव जो हो त्यो भएर बाँच्नु भएको छ नि। अनि त्यसपछि चाहिँ यो समयले तपाईँलाई त्यो फल दिने हो क्या, धेरै परसम्म तपाईँलाई त्यो जर्नीमा अगाडि बढ्न सहयोग गर्ने हो। तर अहिले यहाँ बस्दा यो समयलाई, यो अवसरलाई चाहिँ त्यहाँ पर कहिले पुग्ने भनेर सम्झिन थाल्नुभयो भने चाहिँ त्यो फेरि काम कुरा एकातिर कुलो बिक्री ठिमीतिर भने जस्तो हुनसक्छ। त्यसैले यो अवसरलाई बुझौँ, यो प्रोसेसलाई बुझौँ, होइन। तपाईँहरूमा यसको वरिपरि रहेर यही टपिकमा सन्दर्भमा रहेर केही कुराहरू, कन्सर्न्स, प्रश्नहरू छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ, अथवा तपाईँहरू कोही यो बारे तपाईँहरूले के बुझ्नुभएको छ, कसरी बुझ्नुभएको छ, अथवा अहिलेको हाम्रो डिस्कसनमै कसरी लिनुभयो सेयर गर्न चाहनुहुन्छ भने पनि आएर सेयर गर्न सक्नुभयो। क्वेसन रह्यो खण्डमा पनि क्वेसन गर्न सक्नुभयो।